कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज शनिबारको अंकमा हामी साहित्य, संगीत, कला, संस्कृति लगायतका विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा व्यक्तित्वहरूसँग कुराकानी गर्छौं र यही क्रममा आज हामीले एकजना चर्चित संगीतकार जो विशेष रूपले गिटार वादनका लागि अत्यन्तै चर्चित हुनुहुन्छ, उहाँलाई स्टुडियोसम्म निम्त्याएका छौं। हामीसँग हुनुहुन्छ चर्चित गिटार वादक एवं संगीतकार अनिल शाही। उहाँले 12वटा चलचित्रमा संगीत दिनुभएको छ। भीष्म प्रतिज्ञा, भरिया, चेली, दाइजो, सिउँदो लगायत अहिले पछिल्लो समयमा कारखाना नामको चलचित्रमा पनि उहाँले संगीत दिनुभएको छ। प्रीत बिना उहाँको गीती एल्बम हो। त्यसैगरी माया मन्त्र लगायत गिटार वादनका हालसम्म 9वटा एकल एल्बम उहाँले सार्वजनिक गरिसक्नु भएको छ। आज हामी उहाँको सांगीतिक यात्रा र मिठा कुराकानी गर्छौं अनि सँगै गिटारका मिठा धुनहरू सुन्छौं नै। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल मैले आफूले कम्पोजिसन गरेको गानाहरू भयो होइन, आफूले एक दुईवटा गाएको पनि छु र गिटारको केही ट्र्याकहरू चाहिँ भिजुअलहरू भिडियोजहरू बनाउँदैछु। मतलब यसको अब आजभोलि सुन्नेको साथसाथमा हेर्ने पनि जमाना भएको कारणले अब यसको भिजुअलहरू पनि बनाउनु पर्यो भनेर चाहिँ लगत्तै मैले अब 4-5वटा सकाइसकेको छु। भोलि पनि छ सुटिङ लगत्तै चलिरहेको छ। अब भन्दाखेरि तपाईँको मेरो यो 2 महिनामा चाहिँ 6-7वटा भिडियो रिलिज हुन्छ होला।
अहिले पछिल्लो यो भिडियो बनाउने चलनले चाहिँ संगीतकर्मीहरूलाई अलिकति अतिरिक्त व्यस्तता चाहिँ थप्यो होइन?
हो, पहिला अब
गीत रेकर्डिङ गर्दा हुन्थ्यो अनि सञ्चार माध्यमहरूबाट प्रसारण गर्दा हुन्थ्यो। अहिले अब त्यसलाई चाहिँ त्यो प्रसारणसम्म लैजानको लागि भिडियो पनि बनाउनु पर्ने हो। त्यसमा पनि अलिकति समय, पैसा सबै खर्च हुने पनि,
समय त निकै खर्च हुन्छ। पहिला हामी स्टुडियोमा गिटार बजायो होइन, त्यसपछि मिक्सिङ सिक्सिङ गरेपछि अब जो कम्पनी हुन्छ उसलाई दिएपछि सक्यो अनि अकाल झोकल भिडियोजहरू चाहिँ बन्थ्यो। तर आजकल जतिवटा बन्यो के अरे जतिवटा के अरे तपाईँले कम्पोजिसनहरू गर्यो, जति राम्रो राम्रो चिजहरू चाहिँ त्यो भिडियोमा नलाइकन सुखै छैन। अब फेसबुक र युट्युबको जमाना आयो भयो भनौँ न, त्यसको लागि चाहिँ अब अलिकति समय पनि खर्चिने भयो, पैसा नै अब त्यसमा लगानी हुने भयो होइन। अलिकति हामी फेरि यसमा हामीलाई समस्या के भन्दाखेरि अब हामी स्टुडियोभित्र प्राय बसेर भनौँ र प्रोग्राममा गएर बजाउने मान्छे, अब सुटिङमा यो मेकअप सेकअप लगाएर चाहिँ के अरे सबै कुरा गर्नु पर्दाखेरि एक त त्यो धेरै चाहिँ छैन होइन, दोस्रो अब मौसमसँग पनि भन चिसो मौसम भने चिसो मौसममा, गर्मी गर्मीमा सुटिङ गर्नु पर्दाखेरि अलिकति झन्झटिलो चाहिँ भएको छ हामीलाई,
यो अलिक जटिल हुँदै गयो होइन?
अलि जटिल भयो।
तर जटिलताभित्रै विशिष्ट तह पनि हुन्छ भनिन्छ नि, यो विशिष्ट तहमा पुगेको हो कि होइन नेपाली सङ्गीत?
त्यसमा अर्कै एक्सपिरियन्स हुन्छ। जस्तो कि हामी पहिला कानलाई मात्रै बेसी भनौँ न फोकस गर्थ्यौँ, म सुन्ने अब हेर्नु पनि उसो भएपछि कानले सुन्नु पनि पर्यो, आँखाले हेर्नु पनि पर्यो, जजमेन्ट गर्ने कुरा अर्को थपिएको छ कि अब भिडियो राम्रो बनेको छ कि छैन होइन। अब पहिला त त्यस्तो थिएन नि त, के अरे गीत बनाउनु
आजकल त गीत ठिक ठिकै भए पनि भिडियो अलिक राम्रो छ भने राम्रै गीतमा दरिन थाल्यो नि होइन?
थाहा, अब भिडियोज बनाउने मान्छेहरूसँग कन्ट्याक्ट गर्नु पर्यो र सुटिङ अब लोकेसनदेखि लिएर एउटा सानो कुरा आउँदैन कि भिडियो बन्यो भने मान्छेलाई भनौँ न युट्युबमा भिडियो अपलोड भयो भने बित्तिकै अब गीत आएछ भन्ने कुरा बुझिन्छ। तर त्यो निर्माण गर्दाखेरि अब फिल्म क्षेत्रकै मान्छे या भिडियो सम्बन्धी मान्छेलाई त कुनै ठुलो कुरा भएन, तर हामी त्यसबाट चाहिँ अब त्यो गरेर त हुर्के आएन, त्यो गरेर त काम गरेर पहिला स्टार्ट भएको थिएन। यो भर्खरै मात्र 8-10 वर्ष अगाडि यो फेसबुक र युट्युबले चाहिँ निकै ऊ लिन थालेपछि यो एउटा बाध्यता पनि हो। तर हामी त्यसमा युज टु नभएको कारणले चाहिँ हामीलाई चाहिँ गाह्रो छ। यो सुटिङ लोकेसन हेर्न जाने या सुटिङ गर्नलाई या आर्टिस्टहरू मिलाउनलाई चाहिँ सबै चाँजो पाँच मिलाउन चाहिँ अलिक गाह्रो चाहिँ भएको छ।
यति बेला के सुनाउनुहुन्छ? गीत सुनाउ कि गिटारको एउटा मिठो धुन सुनाउ?
हुन्छ त, के अरे गिटार गीत चलाउँछु बिहान बिहान त स्वर त के खोला, सरोजी पनि राम्रै गाउनुहुन्छ।
अवश्य।
यो यसको फिल नै नयाँ कम्पोजिसन आज बिहान हेर्दै थियौँ। यो धुन यस्तो हुन्छ कि गायन र यो उन त एउटै विधामा छन्। यो इन्स्ट्रुमेन्टल चिजहरू हुन्छ नि भनौँ हामी वाद्यवादकमा, त्यसको फिल हामी निकै डुब्नुपर्छ कि। उन त गीतमा डुब्नु पर्दैन भन्ने कुरा होइन, सबैमा सङ्गीतमा त्यो चाहिन्छ, तर यसमा चाहिँ एउटा किसिमको हामीले फिल डेभलप गर्नै पर्छ, इमेजिनेसन हाई चाहिन्छ इन्स्ट्रुमेन्टलमा। अब मैले त्यो सानो
बाजाबाट धुन निकाल्ने भएकोले त्यो बाजाको साटो पनि आफैले।
यस्तो छ कि यसमा जस्तो कि फ्रेङ्कली भन्यो भने चाहिँ अब कति कुरालाई मान्छेले थाहा छ थाहा छैन। बाजाको पनि क्याटेगोरी हुन्छ, अनि हाम्रो म्युजिकको पनि अलग जनराहरूको र हाम्रो विभिन्न एउटा ऊ हुन्छ के अरे, जस्तो भोइसले चाहिँ तपाईँको मान्छेलाई प्रभाव पार्न सजिलो छ। सिधै गाउने बित्तिकै इन्स्ट्रुमेन्टल भन्दा पनि भोइस पहिला हो कि तपाईँ मतलब गाउनु भयो भने चाहिँ एकैचोटि मान्छेलाई ल भयो ल गीत गायो स्वर आयो भने स्वर चाहिँ प्रथम स्थानमा आउँदो रहेछ। अब इन्स्ट्रुमेन्टलबाट चाहिँ त्यो सेकेन्डरीमा आउँदो रहेछ कि त्यो सेकेन्डमा आउँदो रहेछ। इन्स्ट्रुमेन्टलबाट मान्छेलाई झस्काउन तान्नलाई चाहिँ अझ टाइम लाग्छ। त्यस कारण चाहिँ यसको लागि बेसी तपाईँ फिल गर्नु, बेसी चाहिँ प्रभाव मान्छेलाई सुनाउनुको लागि बेसी तपाईँ त्यसमा चाहिँ डुब्नु आवश्यकता छ। अब गीत गायो भने भनौँ न, अब सिम्पलै मैले गीत गाए पनि उहाँले पनि सुन्नुहुन्छ, तपाईँले पनि सुन्नुहुन्छ, इजिली सुन्नुहुन्छ, त्यो भिन्नता चाहिँ छ।
तर अहिले वाद्य वादनको पनि निकै क्षेत्र विस्तार भएको छ नि त, होइन?
वाद्यवादनको पनि भएको छ। अब हामीले पहिला पहिला भनौँ न माया मन्त्र भने आजभन्दा झन्डै के अरे 15-17 वर्ष अगाडिको एल्बम हो। त्यो बेला फ्युजन गर्दाखेरि फ्युजन एल्बम बजारमा नै थिएन, त्यति एल्बम थिएन। गिटारको एल्बम त छँदै थिएन भनौँ न। अहिले गिटार मेरो मात्र होइन, अरू अरूको पनि थुप्रै गिटारको एल्बम निस्केको छ, खुसी लाग्छ। मेरो आफ्नै 9वटा निस्किसकेको छ। अब यो पछि हामी पछि आएको जेनेरेसनहरूले पनि निकै इन्स्ट्रुमेन्टलमा अब तरक्की गर्यो, राम्रो गर्यो। यो फिजिएको छ, के अरे राम्रो छ।
जस्तो तपाईँले एकदमै औँला यति राम्रोसँग खेलाउनुहुन्छ कि अघि म धुन सुन्नका साथै त्यो औँला पनि हेरिरहेको थिएँ कि तपाईँको, त्यो कसरी सम्भव छ?
यो साधना हो के अरे सरसत हेर्दाखेरि भनौँ न, सिधा तरिकाले हेरेर साधना पनि हो। अर्को दोस्रो कुरा अब औँला मात्र चलेर पनि मिठास पनि चाहियो, कन्सेप्ट पनि चाहियो, अनि स्केल कन्सेप्ट एन्ड इम्प्रोभाइजेसन भन्ने कुरा हाम्रो इन्स्ट्रुमेन्टलमा निकै आवश्यकता पर्छ। फर्स्ट अफ अल तपाईँले कन्सेप्ट चाहियो, कस्तो किसिमको म्युजिक बनाउने भन्ने कुरा, अनि इम्प्रोभाइजेसन गर्ने क्षमता चाहियो, त्यसपछि स्केल्सहरू चाहियो। यो सिक्ने कुरा भयो, टेक्निकल कुरा। र औँला चल्नु र राम्रो म्युजिक बनाएर उसमा गर्नु भन्ने कुरा तपाईँको कल्पना भन्ने इन्स्ट्रुमेन्टलाई इमेजिनेसन चाहिन्छ त्यो र अनि तपाईँको साधना साथसाथमा राम्रो म्युजिक बनाएर अब त्यसलाई अलिकति मान्छेले प्रभाव पार्नुको लागि औँला पनि फास्ट चलाउनुको लागि तपाईँले त्यति नै रियाज गर्नुपर्ने आवश्यकता हुन्छ।
गिटारसँग कति समय बिताउनुहुन्छ दिनमा?
मलाई फुर्सद हुने बित्तिकै भनौँ न, अब बिहान उठेर चिया खाएँ होइन, चिया खाएर भनौँ अब बाहिर जान 10 बजे बाहिर जानु, 11 बजे बाहिर जानु छ भने म 9 बजे उठेँ भने या 8 बजे उठेँ भने चिया खाइसकेपछि 1 घन्टा जुन फ्री हुन्छ नि, अब त्यो अरू कुरो भन्दा पनि गिटारै छुन जानु मन लाग्ने, या घर फर्केँ अब अलिकति फ्रेस भयो भनौँ न, के अरे मुड अब सबै ठिक छ भने पनि अब साँझ भए पनि गिटार बजाउनु मन लाग्ने। बिहान अब बेलुका खाना खाइसकेपछि पनि सुत्न अगाडि के अरे यसो गिटार देख्यो भने चाहिँ एकछिन बजाउँ जस्तो पनि फिलिङ हुन्छ।
भनेको 1-2 घण्टा दिनमा गिटारलाई समय हुन्छ सामान्यतया, होइन?
त्यही हो।
यो त अहिले अब तपाईँले एकदमै त्यसमा कुशलता हासिल गरिसकेपछिको कुरा होला। जस्तो सुरुवाती दिनहरूमा कति घन्टा बिताउनु?
सुरुवातको त सरोजी कुरै नगर्नुहोस्, तपाईँ भन्यो भने चाहिँ विश्वास पनि गर्दैन। म बिहान गिटार लिएर चाहिँ माथि छतमा जान्थेँ होइन, अब चिया खाएँ, म एकै चोटि के अरे साँझमा झर्थेँ कि बेलुका भएपछि।
ए, त्यो दिनभरि गिटारसँगै बित्थ्यो यहाँको।
अब एक मेरो साथीहरू पनि माथि छतमै आउँथ्यो, सिधै के अरे तल नआइकन छत माथि नै आउँथ्यो, त्यहीँ बस्दा बजा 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 झन्डै के अरे 5-6 बजेपछि मात्र हामी तल झर्थ्यौँ। अब भन्दाखेरि त विचार गर्नुहोस् त, 6 अब बिहान 7-8 बजे माथि चढ्यो, 12 घन्टा त के अरे माथि कौसीमै गिटार बजाएर बित्ने भयो।
तपाईँले विश्वास गर्नुहुन्न भन्नुभयो, तर म विश्वास गर्छु, किनभने जुन किसिमले तपाईँले कुशलतापूर्वक धुनहरूको सिर्जना गर्नुहुन्छ, गिटार चलाउनुहुन्छ अथवा बजाउनुहुन्छ या औँला चलाउनुहुन्छ, त्यो सानोतिनो साधनाले पक्कै हुँदैन, त्यो पनि गिटार जस्तो एउटा जटिल वाद्यवादन नै हो त्यो, होइन?
डेफिनेटली त्यसको लागि धेरै साधना गरेँ मैले। तपाईँ अहिले एउटा ग्रेप मास्टर भनेर आयो, अहिले डिआरडिओ कम्पनीले निकाल्यो होइन, अनि धेरैले निकाल्यो। त्यो कस्तो भने भोइलिन बजाउने मान्छे, पियानो बजाउने मान्छे अनि गिटार बजाउने मान्छेले आफ्नो फिङ्गर स्ट्रङ गर्नको लागि, किन पियानो पनि त्यो किसिमको हान्न सक्नु पर्यो, त्यसको रिडहरू ठुल्ठुलो हुन्छ, भोइलिन पनि तपाईँ पावर चाहियो, गिटारलाई पनि त्यही चाहिन्छ। त्यो बेला त्यो मेसिन बनाएको थिएन कि, त्यो सानो जुन ग्याजेट त्यो बनेको थिएन, त्यो मेसिन बनाएको थिएन। अनि त्यसको लागि कसरी रियाज गर्ने भन्दाखेरि मेरो हजुरबुवाले चाहिँ तबला बजाउँदाखेरि एउटा के अरे हातमा चाहिँ हेभी चिजहरू राखेर 1.5-2 किलोको ढक राखेर भनौँ न, त्यो त्यसरी चाहिँ के अरे तबला चिसो हातमा पानीमा डुबाएर चाहिँ त्यसरी रियाज गरेको चाहिँ थाहा थियो मलाई। उहाँ चाहिँ भजन मण्डलीमा यसरी बजाउनुहुन्थ्यो, प्रोफेसनल म्युजिसियन चाहिँ होइन। अनि त्यो झलक चाहिँ मैले पनि गिटारमा त्यही गरेँ कि अब जाडो महिना हात चाहिँ पुरा बाल्टीमा डुबायो एकछिन, अनि त्यसपछि त्यस्तै हेभी अब्जेक्ट्सहरू चाहिँ हातमा चाहिँ झुन्ट्यायो, अनि गाह्रो खालको गिटार बजा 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 बजा। अब तपाईँ सोच्नुहोस्, अब त्यति गाह्रो गिटार, त्यसपछि चिसो हात, अनि यहाँ ढक मानेछ होइन, अब एकदम बजाउनु गाह्रो हुन्छ नि। त्यसरी चाहिँ मैले रियाज गरेँ हो कि, त्यसरी चाहिँ म घन्टौँ रियाज गर्थेँ बिहान। त्यसरी 6 बजे बजाउनु थालेर 8 बजे म स्टप हुन्थेँ, 2 घन्टा चाहिँ त्यसरी चाहिँ रियाज गर्थेँ। अनि जब तपाईँको हात अब भनौँ न त्यो ढक सक हेभी अब्जेक्ट जुन झुन्डाएर बजाएको छ होइन, त्यो पनि निकालिदियो, हात पनि पछि वार्म भयो। अनि अर्को राम्रो खालको गिटार बजाउँदाखेरि तपाईँको त्यो पावर नै 10वटा गिटार बजाउने क्षमता हुन्छ नि मान्छेको साउन्डहरू, त्यति पावर चाहिँ राइट ह्यान्ड लेफ्ट ह्यान्डको चाहिँ हुने कि। त्यसमा सबै चाहिँ दुःख चाहिँ गरेँ। अब अहिले चाहिँ त्यो दुःख गर्न अब भनौँ न सक्दैन, अब समयको व्यस्तता पनि हो, अब नयाँ नयाँ टेक्निकहरू पनि आयो होइन, भनौँ न आजभोलि धेरै चिजहरू पनि आएको छ। त्यस्तो सिम्पल पहिला थिएन, अहिले त हात चाहिँ यसरी लिएर तपाईँ यसो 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 गरेर बस्यो भने पनि पुग्छ। खास बढाउनु त त्यही हो, हातको पावर।
फेरि केही सुनाउनु एउटा।
म एउटा कम्पोजिसन सुनाउँछु। भर्खर मैले युट्युबमा के अरे रिलिज गरेको छु, तिम्रो एक शब्द भन्ने गाना चाहिँ सानो झलक चाहिँ सुनाउँछु।
अवश्य।
अब लाइभ है, बिहान चाहिँ स्वर खोल्दै खोल्दै म 10 बजेसम्म सुत्नुपर्ने मान्छे।
मिठो स्वर।
तिम्रो एक शब्दले रमाइदिन्छ मेरो यो मन, मौनताको आकाश तोडी सजिदिन्छ मेरो यो तन। एक जुनी मात्र हैन सयौं जुनी तिमीलाई, संसारका तोडी माया गरे प्रिय आज तिमीलाई। तिम्रो एक शब्दले रमाइदिन्छ मेरो यो मन। यो गीत मेरो आफ्नै लिरिक्स होइन, आफ्नै कम्पोजिसन अनि आफ्नै भोकलमा। धेरै पछि मैले गीत गाएको। खास मैले गीत अर्को एउटा बहिनीलाई कम्पोजिसन गर्दै थिएँ, पछि ऊ पनि विदेश कता कता गयो। अनि यो गीत चाहिँ केटाले गाउने जस्तो फिल भयो कि साथीहरूले पनि भने यो गीत त केटाले गाउने गीत नै हो, तिमी आफै गाउनु भनेर भनेपछि मैले गाएको। भिजुअल पनि बनाएर भिजुअलमा पनि म पहिलोचोटि भनौँ न एज मोडलिङ पनि आफै बसेँ यसमा।
ए
सर्व चाहिँ गीतमा चाहिँ छ। अब युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ यो तिम्रो एक शब्द भनेर के अरे गाना छ, आफै लेखेँ
भनेपछि आफै लेख्नुभयो, आफैले सङ्गीत भर्नुभयो, आफै गाउनु भएको छ, हुँदा हुँदा भिडियोमा मोडलिङ पनि आफै गर्नुभयो।
आफै खेलेँ। जमाना यस्तो छ आजभोलि के अरे।
भनेपछि त धेरैजनाको काम खोजिदिनु भएको छ त यहाँले, गीतकारको खोजिदिनु भयो, सङ्गीत र स्वर त अब आफै स्वर पनि कमै दिनुहुन्थ्यो होइन, गायकको पनि खोजिदिनु भने।
खोस्या भन्दैन, प्रत्येक सङ्गीतकारले पहिले तपाईँ विचार गर्नुहोस् त, गायकलाई सिकाउन अगाडि सङ्गीतकार त गायकै हो नि होइन। अब उसले आफूले सिकाएर त मतलब एउटा सिङ्गरले सिक्ने हो नि। अब त्यो गाउँदा गाउँदा हामीलाई हाम्रो स्वर पनि अलिअलि के अरे माझिँदै जाँदो रहेछ कि। हुन त अब स्वर त गायककै मिठो हेर्नु, अब सङ्गीतकारको स्वर मिठो भने चाहिँ सङ्गीतकार किन सङ्गीतकारै बन्थ्यो होला, गायकै बन्थ्यो होला होइन। अब तर मलाई बच्चादेखि गायक बनाउनु जस्तो फिलिङ भएन। मेरो स्वर भनौँ न राम्रो छ राम्रो छैन भन्दा पनि त्यो म्युजिकसँगै खेल्ने ऊ भयो कि। कति अब गीतकारलाई भनौँ न, अब बाजा पनि बजाउन आउने हुन्छ, गाउनु पनि आउने हुन्छ, तर ऊ शब्दसँगै खेल्न रुचाउँछन्। त्यो बच्चा अब भनौँ जस्तो तरिकाले अब उसलाई इच्छा बढेछ त्यसमै मान्छे बेसी जाँदो रहेछ। अब पछि धेरै गरिसकेपछि ल मैले सङ्गीत गर्दा गर्दा अब अहिले वाक्क दिक्क लाग्यो भनेर जस्तै एक दुईवटा गीत पनि गाउँ होइन। अब मलाई पहिला गिटार धेरै बच्चादेखि बजाए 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 ल कम्पोजिसन पनि गरौँ जस्तो लाग्यो। फेरि अब गिटारको म त छोड्नै सक्दिनँ, सायद म गीत गाउँदिनँ होला या कम्पोजिसन पनि गर्दिनँ होला कि, तर यो गिटार बजाउनु चाहिँ मलाई छोड्न चाहिँ गाह्रो छ।
यहाँका पहिले गीतहरू निकै राम्रा राम्रा निस्केका थिए, चलचित्रहरू पनि धेरै राम्रा राम्रा छन्, धेरै राम्रा गीतहरू हिट पनि भएका थिए। भीष्म प्रतिज्ञाको एउ मेरी प्रियसी लगायतका गीतहरू होइन, निकै त्यति बेलाको चलचित्र गीतको बजारलाई निकै तताएका थिए। अब प्रीत बिना भन्ने गीत पनि निकै चर्चित भएको थियो, कुमार कान्छाले गाउनुभएको थियो होइन। अहिले अलिक कम सुनिन्छ नि, अलिक कम गर्नु भएको हो कि के भएको अहिले?
होइन यस्तो भयो, मेरो कम भएको होइन, मेरो अब सङ्गीत गरे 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 एक प्रकारको मलाई मोनोटोनस जस्तो पनि फिल भयो। अनि म बाहिर पनि गएँ होइन, बाहिर गएँ, फ्युजन म्युजिकहरू सिकेँ र वाद्यवादनमा अलिकति बेसी गिटारमा भनौँ न अलिकति इच्छा जाग्यो। अनि मैले 9वटा एल्बम गरेँ र मेरो 15 वर्षको चाहिँ जुन गएको समय भनौँ न लगानी मैले गिटारको लागि दिएँ कि त्यो पनि सङ्गीत नै हो रमाउने हेर्नु। मलाई त्यो सङ्गीतकारको होडबाजीमा नम्बर 1 मा जानु या एकदमै नाम चलाइराख्नु त्यस्तो चाहिँ केमा पनि भएन। या मलाई सङ्गीतमा आफ्नो खुसीको लागि नै प्रथम भनौँ न आफ्नो इच्छाले नै लागे हो यस क्षेत्रमा। अब अर्को भए त म व्यवसाय नै गर्थेँ होला, अरू व्यवसाय नै। अनि त्यो भएर चाहिँ मलाई सङ्गीतमा रमाउनु पाए पुग्यो कि। गिटार बजाएँ मैले, फ्युजनमा रमाएँ होइन, फ्युजनमा विभिन्न तरिकाको साउन्डहरू मैले उ गरेँ। अहिले पछि आएर फेरि अब गिटारमा निकै भयो, गिटारको पनि निकै हुँदाखेरि अहिले फेरि म कम्पोजिसनमा आएको छु र भोकलमा पनि आएको छु होइन। कम्पोजिसन ज्यादा कम्पोजिसन भन्नु कम्पोजर भएर आएको छु। अहिले भोलि पनि सुटिङ छ मेरो। अब एक चाहिँ अब यो ग्याप भएको चाहिँ जहाँसम्म लाग्छ मैले भनिहालेँ नि, 4-5वटा त बनि पनि सकेछन्, एउटा अपलोड पनि भइसकेछन्। अब अर्को 2-4 त 2-4 महिनामै भइसक्छ। अब दर्शकले चाहिँ भनौँ हेर्न पाउनेछ। अब यो सालमा चाहिँ मेरो यो ग्याप भयो भन्ने जुन गुनासो छ नि कम्पोजिसनहरूमा उसमा चाहिँ त्यो चाहिँ जहाँसम्म लाग्छ अर्को 4-5 महिनापछि चाहिँ निस्किन्छ होला सबै कुराहरू।
यति बेला फेरि एउटा गिटारकै धुन मिठो सुनौ केही जस्तो लाग्यो, फ्युजन राम्रो होला कि यति बेला?
कुन सुनाउने म? मैले माया मन्त्र फर्स्ट बजाएको थिएँ के अरे उसमा एल्बम, त्यो सुनाउ तपाईँलाई।
हवस्, निकै चर्चित धुन हो यो।
हो।
अत्यन्तै मिठो।
Thank you.
यो औला चला यहाँको हेर्दाखेरि नै एक किसिमको काली लाग्छ हामीलाई त।
ठिक छ, अझ तबलासँग जुगलबन्दी हुन्छ नि, त्यसले चाहिँ साथ दिन्छ कि एक्लै बजाउनु भन्दा पनि। अब एउटा खेलिन्छ उसले जोस दिलाइदिन्छ नि, दुईवटा एक्लै बोले जस्तै हो कहिले एक्लै बजाउनु पनि। तर के अरे साथमा जुगलबन्दी स्पेसली यस्तो के अरे क्लासिकल म्युजिकलाई भनौँ न, साथ चाहिँ चाहिन्छ। त्यो अर्को साथले चाहिँ उसलाई अर्को एनर्जी दिन्छ, त्यसपछि त्यो पावर नै डबल भएर आउँदो रहेछ
तबला बजाउनेको जब शक्ति बढ्दै जान्छ आफ्नो पनि बढ्दै जान्छ हैन।
तबलासँग। त्यस कारण त यो जुगलबन्दी किसिमको म्युजिक छ मेरो। जुगलबन्दी किसिमको म्युजिकलाई त जुगलबन्दी भन्ने नै अब एउटा अर्को त्यो के अरे ऊ हुने भयो नि त, एउटा अर्कोसँग चाहिँ के अरे कम्युनिकेसन
तपाईँले जीवनमा कहिले काम गरेको जस्तो महसुस गर्नुभयो? म काम गरिरहेको छु जस्तो भनिन्छ नि, तिमीलाई सोख भएको विषयको काम गर, तिमीले कहिले कामै गर्नु पर्दैन भन्ने एउटा भनाइ छ नि।
हो।
जो सङ्गीतमा डुब्छ उसले सङ्गीत कर्मलाई नै अगाडि बढाइरहेको छ, पेसा नै त्यही अँगालिरहेको छ भने मैले काम गरिरहेको छु या व्यस्त छु म भन्ने महसुस हुन्छ?
त्यो यसमा सरोजी होइन, म्याक्सिमम अब 70% हामीले इन्जोय गर्दाखेरि आफ्नो रमाइलो रमाइलो काम गर्न पाएर हुन्छ। रमाइलो त्यो कामै गरेर जस्तो फिल हुँदैन, जस्तो मैले पसल खोल्न जानुपर्छ या जागिर खान जानुपर्छ त्यो फिल चाहिँ हुँदैन। तर कुनै कुनै काम त्यो तपाईँले अर्को काम गऱ्यो भन्दा पनि 10 गुणा झन्झट पनि हुन्छ, अर्को टेन्सन पनि हुन्छ। कहिलेकाहीँ
चलचित्रतिर सङ्केत गर्नुभयो, चलचित्रको काम गर्दा, चलचित्रका गीतहरू गर्दा,
चलचित्र गीत गर्दा त्यो फिलिङ्स चाहिँ हुन्छ, किन भन्दाखेरि अब चित्त बुझाउनु पनि धेरै गाह्रो छ मान्छेलाई। अब थरी थरी भनौँ न, एउटालाई डाइरेक्टरलाई एउटा इच्छा, अनि कहिलेकाहीँ अब भनौँ न अब हिरो पनि आइदिन्छ, यो भएन त्यो पनि छ। त्योभन्दा पनि अर्को कुरा पहिलाको अनुभव हो, अहिले त त्यस्तो छैन। अहिले चाहिँ के भन्दाखेरि कुनै कुनै मान्छेहरू निकै किचकिचे हुन्छ क्या, सुरुमा थाहा हुँदैन यो गीत गरिदेऊ त्यो गीत गरिदेऊ भन्ने कुरा हुन्छ। पछि बिस्तारै बिस्तारै एउटा रचनाकार छ कि हालसालको घटना सर्टकटमा भन्छु, रचनाकार छ, अनिलजी तपाईँकै शब्द हो, मैले यसो कलम चलाइदिएँ मात्र, तपाईँ जहाँ तोडमोड गर्नु चाहनुहुन्छ गर्नुहोस्, आरामले गर्नुहोस्, तपाईँकै शब्द हो, मिलाइदिनुहोस् भनेर भन्नुहुन्छ। अनि उहाँले लेखेको चाहिँ प्रायः मिलिरहेको हुँदैन, अनि मिलाउनु पर्ने त्यो भिडियोमा मिलाउँदा मिलाउँदा शब्द कति काटिन्छ ऊ हुन्छ, अनि गीत सुनाउँछ। अनि चाहिँ तपाईँले त दुईवटा त शब्दै मेरो हराइदिनु भयो, त्यहाँबाट हटाइदिनु भयो, गाना त अनर्थ हुन्छ नि भन्छ कि। अब फोनमा
त्यस्तो बेला चाहिँ काम गरिरहेको छु, केही कुरा झेलिरहेको छु भन्ने महसुस हुँदो होइन?
उहाँले त्यो काम गर्नै दिएन मलाई, भनौँ न के अरे फेरि फोनमा सुरुमा त्यो भन्दैन, त्यो एउटा त्यस्तो छ
हस्, अझै कुराकानी त धेरै गर्नु थियो यहाँसँग, अझ गिटारका मिठा धुनहरू धेरै सुन्न पाए हुन्थ्यो भन्ने त लागिरहन्छ, सङ्गीत चिजै त्यस्तै हो होइन, तर समयले बाँच्छ।
होइन।
यहाँलाई धेरै धन्यवाद।
सरोजलाई पनि के अरे एभेन्युज च्यानललाई पनि सम्पूर्ण टेक्निसियनलाई पनि मैले पनि दुई शब्द आफ्नो बिहान बिहानदेखि शनिबारको दिनमा राखिदिने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो चर्चित गिटार वादक सङ्गीतकार अनिल शाही। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।